त्यसो
खै केही गर्न सक्नुहुन्न, केही छैन, तपाईँहरू बोल्ने मात्रै छ, हो कि केही रहेन रहेछ।
होइन, सरकारमा
गुन्डुमा बसेर त्यो गुन्डाले त्यसरी संरक्षण दिएर बस्दाखेरि न सरकार न अरू दलहरू केही बोल्नेवाला छैनन्।
नै उसो भए त के बोलाउँ त, उनी जस्तै बोलाउँ त, ट्याउ ट्याउ। आफू ज्यान जोगाउनको लागि भागेछ हेलिकप्टरमा, आर्मीको सहारा लिनु परेछ, अनि आज गुन्डुमा बसेर भुकेर हुन्छ त। त्यसै जनताले, कार्यकर्ता सबैले त हेरिरहेको छ नि त। आज तपाईँले त्यो हाम्रो पाण्डे कमरको कुरा त सुन्नुभयो होला नि त, सुरेन्द्र पाण्डे कमरको हिजो धरहरा मैले बनाउँछु भन्ने, अनि आज सबै नष्ट हुँदा पनि जिम्मा अरूले लिइदिनु पर्ने भनेपछि एमाले भित्रकै मान्छेहरू त बोलिरहेछन् त।
सुरेन्द्रजीको। त्यसो भए
अष्टलक्ष्मीको कुरा सुन्नुभयो होला नि त।
सुनेको छु मैले भनेको त्यो पात्रले गर्दा कम्युनिस्टहरू यहाँसम्म आए होइन, तपाईँहरू अहिले अर्को एकतातिर जानु भएको छ, तर यो एकता नभएर तपाईँहरू प्रचण्डको जालमा फस्नुभयो अरे हो?
अब यस्तो छ, यो कुरा अनेक आलोचना गर्नेहरू गर्छन्, प्रचण्डले यो छोड्यो त्यो छोड्यो, हामीले पनि त छोड्यौँ, अर्कोले पनि छोड्यो, अर्कोले पनि छोड्यो। के 12वटा राजनीतिक दलहरूले मिल्दा एउटा दलको मात्रै सबै कुरा छ त? कसैले यति छोड्यौँ, कसैले यति छोड्यौँ, कसैले यति छोड्यौँ, अनि नै यो पार्टी सम्भव हो। अब मेरो गोरुको 12 टक्का 12वटा मूल्य, योभन्दा म न घट्छु न बढ्छु भन्नेको भए 12वटा राजनीतिक दलहरू एक ठाउँमा आउँथ्यो त। त्यो सबैले छोड्ने हो, सबैले गुमाउने हो। छोडेर गुमाइसकेपछि नयाँ चिजको खोजी गर्ने हो, नयाँ चिज प्राप्ति।